दर्शकवृन्द नमस्ते। नयाँ वर्ष 2012, ह्याप्पी न्यु इयर 2012। यतिखेर संसारका विभिन्न ठाउँमा रहेका नेपालीहरूले फरक फरक कार्यक्रम गरेर मनाइरहनु भएको छ। यतिखेर हामी यो न्युयोर्कमा छौँ र न्युयोर्क संसारकै सबैभन्दा व्यस्त ठाउँ हो, जहाँ न्युयोर्कमा नेपालीहरू पनि निकै व्यस्त हुने गर्नुहुन्छ। यतिखेर हामी सन् 2012 अथवा नयाँ वर्ष 2012 को सँगसँगै विशेष गरी गुरुङ जातिले मनाउने पर्व लोछारको बारेमा कुराकानी गर्न आज हामी तपाईँसँग व्हाइट हिमाल टेलिभिजनको विशेष कार्यक्रम मार्फत हामी न्युयोर्कको क्विन्समा रहेको यो विशेष लोछार कार्यक्रममा छौँ, जहाँ मेरो अगाडि तपाईँ देखिरहनु भएको छ गुरुङ ड्रेसमा सजिएका केही सुन्दर युवतीहरू पनि हुनुहुन्छ, सँगसँगै धेरै व्यक्तिहरू हुनुहुन्छ पछाडि जो गुरुङ वेशभूषामा सजिनु भएको छ। सँगसँगै यहाँ रमाइलो वातावरण छ, कलाकारहरू आइरहनु भएको छ, गीत गाइरहनु भएको छ। यसको एकैछिन अगाडि न्युयोर्कका कम्प्युटर हुनुहुन्थ्यो जोन लिउ पनि यहाँ हुनुहुन्थ्यो, उहाँ गइसक्नु भएको छ। तर पनि यो कार्यक्रम रमाइलो भइरहेको छ। सहकर्मी दिपु भूषालका सँगसँगै म सूर्य थापा यतिखेर न्युयोर्कको क्विन्समा छौँ र एकैछिन तपाईँलाई लान चाहन्छु। मेरो नजिकै एकजना सुन्दर गुरुङ ड्रेसमा सजिएकी युवती हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। तपाईँको शुभ नाम?
हजुर, मेरो नाम जुबी गौचन।
तपाईँलाई ह्याप्पी लोछार।
हजुर, happy Losar to you too.
कस्तो भइरहेको छ तपाईँको लोछार?
हजुर, रमाइलो भइरहेको छ। अलि बिरामी भएर अलि रमाइलो गर्नु पाएको छैन, तर पनि रमाइलो भइरहेको छ।
एकैछिन अगाडि छमछमै नाच्दै हुनुहुन्थ्यो, नाच्नको अलावा के के गर्नुभयो?
हजुर। हजुर।
नाच्नु सँगसँगै अरू के के गर्दै हुनुहुन्छ आज?
हजुर, आज नाच्ने मात्रै हो। हजुर, त्यति मात्रै आज चाहिँ।
यो जस्तै 2012 भने तपाईँहरूको लोछार जुन बिरालो पर्वबाट बकुल्ला वर्ष भनिन्छ नेपालीमा भन्दा, तपाईँहरूले के कसरी भन्नुहुन्छ गुरुङ भाषामा यसलाई?
हजुर। म गुरुङ होइन, त्यही भएर मलाई त्यो अलि सोध्नु मिल्दैन।
थाहा छैन।
हजुर।
तपाईँको 2012 कसरी सुरु भइरहेछ, नयाँ योजना के के छन् तपाईँका?
हजुर, 2012 एकदमै राम्रोसँग सुरु भएको छ अनि it's very nice, friends फ्यामिलीसँग सबैसँगै एकैचोटि सेलिब्रेट गर्नु पाउँदा एकदमै खुसी लागिरहेको छ।
तपाईँ 2011मा मिस नेपाल युएसएमा पनि भाग लिनुभएको थियो, 2012मा पनि त्यस्तो नयाँ कुनै योजना छ कि तपाईँको?
हजुर, अहिले त केही पनि छैन दाइ।
तपाईँलाई व्हाइट हिमाल टेलिभिजन तर्फबाट 2012 ह्याप्पी न्यु इयर भन्न चाहन्छौँ।
हजुर, happy new year to you too. Thank you.
Thank you.
Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जुबी गोचन, जो मिस नेपाल 2011मा पनि भाग लिनुभएको थियो। सँगसँगै यतिखेर मेरो अगाडि अर्को एकजना युवती हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। तपाईँको शुभ नाम?
मेरो नाम प्रखर शाह हो।
ह्याप्पी लोछार।
तपाईँलाई पनि ह्याप्पी लोसार।
तपाईँ अघि नाच्दै हुनुहुन्थ्यो, सुन्दर देखिनु भएको छ, कस्तो महसुस भइरहेछ आफैलाई? अझै नाचौँ नाचौँ लागिरहेछ?
हजुर, खुसी लागिरहेछ सबै नेपालीहरूको बिचमा आएर, अब यहाँ सबै विदेशीहरूको अब उमा रमाइलो लागिरहेछ,
यो अमेरिकामा आएर पनि नेपाली पोसाक, त्यसमा पनि एउटा समुदायको गुरुङ पोसाकमा नाच्दा तपाईँलाई कस्तो फिल भयो अन्य बेलामा भन्दा आज?
प्राउड फिल भइरहेछ।
प्राउड।
हजुर,
लोछार सँगसँगै नयाँ वर्षको तपाईँको प्लान कस्तो छ त?
प्लान्स त्यही अब पढ्ने, अगाडि बढ्नेहरू त्यही। अनि तपाईँलाई पनि।
तपाईँलाई गुड लक भन्न चाहन्छौँ।
हस्।
Thank you, thank you. दर्शकवृन्द, उहाँ एकजना सुन्दर युवती हुनुहुन्थ्यो। मेरो अगाडि धेरैजना अझै तिनजना सुन्दर ड्रेसमा सजिनु भएको छ, अझै पनि बाँकी खोज्नेछु। मेरो अगाडि एकजना युवती हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। तपाईँको शुभ नाम?
निरु गुरुङ।
निरुजी, आराम हुनुहुन्छ?
हजुर, thank you, same to you.
Happy Losar. अनि तपाईँलाई कस्तो फिल भइरहेछ आज यो लोछारमा रमाइलो गरिरहेको अवस्थामा हामी सँगै कुराकानी गर्दा?
एकदमै रमाइलो फिल भइराखेको छ, राम्रो हुँदैछ 2012 या।
2012मा जसरी 2011मा भन्दा नयाँ प्लान के छ तपाईँको?
त्यस्तो केही छैन।
जस्तै तपाईँ गुरुङ भाषामा, गुरुङ वेशभूषामा यहाँ नाच्दै हुनुहुन्छ, तपाईँलाई अमेरिकामा आएर पनि नेपाली शैलीमा नाच्दा कस्तो महसुस भइरहेछ?
एकदमै प्राउड फिल भइरहेको छ, गौरव लाग्छ जे होस् नेपाली भनेर।
धन्यवाद छ।
हजुर, thank you.
दर्शकवृन्द, अर्को एकजना हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छु। उहाँहरू पाँचैजना एउटै समूहमा नाच्दै हुनुहुन्थ्यो एकैछिन अगाडि। अहिले मैले उहाँहरूलाई समाएर लिएको हुँ यो समूहबाट। अर्को एकजना हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। तपाईँको शुभ नाम?
Priyanka Gurung.
प्रियङ्काजी, निकै राम्रो नाम रहेछ तपाईँको।
Thank you.
तपाईँ लोछारलाई ह्याप्पी लोछार भन्न चाहन्छौँ।
Happy Losar to you too.
Thank you, thank you. कस्तो फिल भइरहेछ आज यो जुन अमेरिकाको व्यस्त जीवनमा पनि ठुलो समुदायको बिच नाचिरहँदा?
I'm feeling great because this is my first time here. First time हो लोसार स्पेन्ड गरेको अमेरिकामा. So, and first time dancing पनि हो. So, राम्रै फिल भइरहेछ।
तपाईँ लास्ट इयर कहाँ हुनुहुन्थ्यो?
I was in Nepal.
Nepal. हो, नेपाल अनि यो अमेरिकाको लोछारमा what's the difference between Nepal and America Losar?
It's more organized, I can, yeah.
It's more organized and it seems more fun here. Yeah.
तपाईँलाई नेपालको लोसार मन पर्यो कि अमेरिकाको लोसार मन पर्यो?
यतै मन परेछ।
अमेरिकाकै मन पर्यो। भनेपछि आगामी साल पनि 2012मा नयाँ प्लान तपाईँको कस्तो छ त?
खै अब सेल्फ चेन्ज गर्ने लाइक कोही कोहीहरू नि,
हो, नयाँ आफूलाई चेन्ज गर्दै हुनुहुन्छ।
लाइक सम हेबिट्सहरू छ मेरो नराम्रो, so I'm trying to change that. So yeah.
Good luck, good luck.
Thank you so much.
दर्शकवृन्द, उहाँ अर्को एकजना हुनुहुन्थ्यो, उहाँ नेपालमा हुनुहुन्थ्यो। नेपालमा लास्ट इयरको लोसार मनाउनु भएको थियो भने यो वर्षको लोसार अमेरिकामा मनाउनु भएको छ। उहाँसँग कुराकानी गऱ्यौँ। त्यसपछि अर्को एकजना युवती हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। तपाईँको शुभ नाम?
सिन्धिया गुरुङ।
आराम हुनुहुन्छ?
सन्चै हजुर, सन्चै।
Happy Losar.
Happy Losar to you and everyone.
तपाईँलाई कस्तो फिल भइरहेको छ अमेरिकामा आएर लोसार यो व्यस्त भिडभाडको बिच रमाइलो गरिरहँदा?
बेसी रमाइलो लाग्छ। फर्स्ट टाइमै यहाँ पनि, मेरो नि फर्स्ट टाइम हो अमेरिकामा, अनि सिङ्गापुरमै थियो।
ए, लास्ट इयर तपाईँ कहाँ हुनुहुन्थ्यो? वाउ, सिङ्गापुर, नेपाल अनि अमेरिका। तपाईँ नेपालमा जानुभएको छ?
नेपाल 1-3 महिना गयो एकछिन।
त्यहाँ लोसार चाहिँ मनाउनु भएन।
लोसारको ठ्याक्कै 1-2 दिनपछि, त्यही पनि भोजहरू एकछिन गयो, के अरे रमाइलो भयो थियो आफ्नो परिवारहरूसँग।
यो सिङ्गापुरको लोसार र अमेरिकाको लोसारमा कस्तो अन्तर पाउनु भएको छ?
यो खै सिङ्गापुरको लोसार त यो खै ठिकै लाग्छ मलाई, त्यत्तिकै फ्यामिली नेबर्सहरूसँग सबै नेपाली हुन्छ, सो सँगै टुगेदर सेलिब्रेट गर्ने।
अमेरिकाको राम्रो लाग्यो? भनेपछि सिङ्गापुर राम्रो कि अमेरिका लोसार राम्रो?
America Losar.
Thank you, happy new year अनि good Luck again.
More people. Thank you. Good luck to you.
दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ, तपाईँलाई भनिरहेको छु यो लोसार पर्व हो। लोसार पर्व विशेष गरी आज हामी तमु लोसारमा छौँ। यहाँ गुरुङ वेशभूषामा सजिएका दिदीबहिनीहरू हुनुहुन्छ, चेलीबेटीहरू हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेका छौँ। सँगसँगै फेरि हामी आउनेछौँ पुरुषसँग पनि, मात्र चेलीबेटी होइन। यतिखेर मेरो अगाडि अर्को एकजना गुरुङ वेशभूषामा सजिएकी दिदी भन्नुपर्छ, उहाँ हुनुहुन्छ। तपाईँको शुभ नाम?
सिद्धार्थ गुरुङ।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
ह्याप्पी लोसार तपाईँलाई।
हजुर, तपाईँलाई पनि।
कस्तो भइरहेको छ तपाईँको लोसार? आजको लोसार कसरी अगाडि बढिरहेको छ त?
एकदमै रमाइलो छ। सबैभन्दा प्रमुख कुरा त अब भेटघाट होइन। हामी यहाँ यस्तो अमेरिकाको व्यस्तताको रहेको देशमा यो एउटा लोसार भन्ने एउटा भेटघाट, चाड मात्र नभएर यो भेटघाटको माध्यम पनि एकदमै रहेको छ। एकदम रमाइलो भइरहेको छ।
भनेपछि यो 2012 तपाईँहरूले मनाउनु भयो कि मात्र लोसार पनि मनाउँदै हुनुहुन्छ? कसरी तपाईँ अस्ति 2012, I mean आजबाट 2012 सुरु भएको छ, अनि तपाईँहरू चाहिँ 2012 सँगसँगै लोसारमध्ये कसरी दुईवटा पर्व एकैचोटि मनाउनुहुन्छ?
हजुर, यो भन्नाले अब हामी अमेरिकामा रहेर अथवा जो संसारको जुनै पनि देशमा रहेर हामीले नयाँ वर्ष मनाउनु होइन, अब त्यो स्वाभाविक कुरा नै हो। त्यसमा पनि अब यो लोसार सँगसँगै हुनु अब यो डबल सेलिब्रेसन जस्तो भयो। दुईवटा डबल सेलिब्रेसन सँगसँगै मनाउँदा एकदमै खुसी लागिरहेको छ। हजुर, एकदमै रमाइलो भइरहेको छ।
रमाइलो भइरहेछ। नयाँ वर्षको नयाँ प्लान के छ तपाईँको?
नयाँ वर्षको नयाँ प्लान हेर्दै जाउँ। अब जहिले पनि हामी उत्साहित भएर होइन, पोजिटिभ भएर नै काम गरिरहेका छौँ, पोजिटिभ सोचेर नै काम गरिरहेका छौँ। जे गर्छौँ राम्रो गर्छौँ, राम्रो सोच्छौँ भनेर राम्रै होला होइन।
तपाईँलाई गुड लक भन्न चाहन्छु।
हुन्छ, thank you तपाईँलाई पनि।
यो धन्यवाद छ।
हजुर।
दर्शकवृन्द, यतिखेर हामी यो न्युयोर्कको क्विन्समा छौँ, जहाँ धेरै विशेष गरी नेपाली समुदाय सँगसँगै यो गुरुङ समुदायको आजको यो विशेष पर्व छ, तमु लोसार पर्व। हामी यो लोसारमा छौँ, यहाँ कुराकानी गरिरहेका छौँ। धेरैजना गुरुङ समुदायका व्यक्तिहरू हुनुहुन्छ। विशेष गरी तपाईँ देख्नुहुन्छ मेरो अगाडि ढाका टोपी, त्यसै गरी नेपाली वीरताको पहिचान डबल खुकुरी, क्रस खुकुरी लगाएको अर्को एकजना साथी हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। तपाईँलाई ह्याप्पी लोसार भन्न चाहन्छु।
हजुर, ह्याप्पी लोसार हाम्रो गुरुङ समाजको तर्फबाट पनि तपाईँलाई।
यो अमेरिकामा ढाका टोपी कमै देखिन्छ, तपाईँले सधैँ लाउनुहुन्छ आज मात्रै?
म प्रायः जसो कार्यक्रमहरूमा चाहिँ ढाका टोपी नै लाउँछु। मलाई चाहिँ आफ्नो यो ढाका टोपीको एकदम पहिचान कसरी गराउने र अरूलाई पनि कसरी लगाउनलाई चाहिँ प्रेरित गर्ने भन्ने लाग्छ। त्यस कारणले मैले लगाउँदाखेरि अरूलाई पनि लगाउन मन लाग्छ भनेर लगाउँछु मैले।
अघि पछि लगाउनुहुन्न, कार्यक्रम मात्रै लगाउनुहुन्छ?
अब यस्तो छ, यो के छ भने हामी अब काम गर्नुपर्ने मान्छे, अब काम गर्ने सिलसिलामा टोपी लाएर कतिपय ठाउँमा चाहिँ हिँड्नु पनि मिल्ने, कोही पनि कतिपय ठाउँमा नमिल्ने पनि हुनसक्छ।
हजुर हजुर।
अब कोही कम्पनीहरूमा चाहिँ कम्पनीकै टोपी लाउनु पनि हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ प्रायः जसो कार्यक्रममा चाहिँ बढी लगाइन्छ।
यो अमेरिकामा आएर तमु लोसार यसरी सम्पूर्ण गुरुङ समुदायबिच मनाउँदा कस्तो फिल भइरहेछ तपाईँलाई?
यसरी अमेरिकामा गुरुङ लोसार मनाउन पाउँदाखेरि हामी अमेरिकै भए पनि नेपालमै भएको जस्तो अनुभव भएको छ। सम्पूर्ण गुरुङहरू यसरी जमघट भएर वर्ष एक एक वर्षमा भेट्न पाउँदा हामीलाई चाहिँ धेरै खुसी लाग्छ।
धन्यवाद छ तपाईँलाई।
धन्यवाद।
तपाईँलाई सालुट गर्न चाहन्छु। तपाईँको क्रस खुकुरी देखेर मलाई फेरि एकपटक भन्नु मन लाग्यो, नेपाली साँच्चै वीर छन्, त्यसमा पनि एउटा गुरुङ जातिहरू अझ आफ्नै पहिचान छ। तपाईँले यो क्रस खुकुरी कहाँबाट लिएर आउनुभएको थियो?
म यो एक्चुली नेपालबाट मैले मगाएको हो, किनभने अब हाम्रो देशले अब हाम्रो अब देशमा अहिले जुन नेपाली जुन ड्रेसहरू चेन्ज भएको छ, तर यो चाहिँ अब किनकि हामी पहिले पुर्खेदेखि लगाएर आएको हुनाले अब एउटा चाहिँ अब एउटा बिर्सिनु हुँदैन र यसलाई हामीले चाहिँ लगाउनुपर्छ भन्ने एउटा सोचले चाहिँ मैले मगाएको थिएँ। र मैले
तपाईँ यो कार्यक्रम मात्र लाउनुहुन्छ कि कहिले कहिले लाउनुहुन्छ?
म खास कार्यक्रममा मात्रै लगाउँछु, किनभने अब अरू बेलामा काममा लगाउने कुरा पनि भएन यहाँ। अब अलि आएको अब देशको अनुसारले म प्रायः कार्यक्रममा लगाउँछु यो।
धन्यवाद छ तपाईँलाई।
Thank you, धन्यवाद।
ह्याप्पी लोसार भन्नै बिर्सेछ फेरि तपाईँलाई पनि।
ह्याप्पी लोसार तपाईँलाई।
दर्शकबिन, यतिखेर हामी कुराकानी गरिरहेका छौँ यो अमेरिकाको क्विन्समा। विशेष गरी यहाँ धेरैजना गुरुङ समुदायका व्यक्ति हुनुहुन्छ। गुरुङ समुदायको यो तमु लोसार पर्व हो जुन नयाँ वर्ष भनिन्छ। यतिखेरको यो नयाँ वर्ष बिरालो पर्व अथवा बिरालो वर्षबाट पुरा भएर नयाँ वर्ष गरुड पर्वमा सुरु भएको छ। यो पर्वको बारेमा पनि कुराकानी गर्नेछौँ। तर यतिखेर मेरो अगाडि एकजना स्वयंसेवक जस्तै गरी खटिनु भएको छ, मैले देखेको छु उहाँलाई अगाडिदेखि। तपाईँलाई ह्याप्पी लोसार।
ल ह्याप्पी लोसार, ल नव वर्षको शुभकामना पनि भाइ।
तपाईँलाई पनि आराम हुनुहुन्छ?
आराम छु।
कस्तो भइरहेछ त नयाँ वर्ष?
नयाँ वर्ष साह्रै रमाइलोकै आश पनि गरिरहेको छु, रमाइलोसँग गइरहेछ, होपफुल्ली रमाइलो भइरहेछ भन्नु पर्यो।
रमझम भइरहेछ अमेरिकामा, होइन त? यो अमेरिकामा आएर लोसार मनाउनु र तपाईँ नेपालमा लोसार मनाउनुमा के अन्तर छ?
होइन, स्पेसल्ली खासै फरक त खासै त्यस्तो त छैन। एउटा आफ्नो संस्कृतिलाई एउटा प्रिजर्भ गर्नको लागि हो होइन। हामी एउटा विदेशमा रहेर पनि एउटा आफ्नो धर्म, एउटा संस्कृति र आफ्नो कला र जातीय वेशभूषालाई संरक्षण गर्नु नै एउटा ठुलो कुरा हो। सायद त्यसैलाई हाम्रो यहाँ गुरुङ साथीहरूले पनि मध्यनजर गरेर उहाँहरूले आज यो प्रस्तुत गराए जस्तो लाग्छ। सायद त्यसै सिलसिलामा उहाँहरूले लोसारलाई पनि यहाँ सेलिब्रेट गरेको जस्तो मलाई लाग्छ
धन्यवाद छ तपाईँलाई, फेरि नयाँ वर्षको शुभकामना।
है त। ल यहाँलाई पनि ल thank you.
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ, कुराकानी गर्ने क्रममै छौँ। अर्को एकजना व्यक्तिहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ, किनकि यहाँ भिडभाड छ, त्यति सहज छैन। सहकर्मी दिपु भूषाललाई पनि अप्ठ्यारो परिरहेको देखिरहेको छु मैले, मलाई पनि त्यति सहज छैन, यहाँ भिडभाड भइरहेको छ। तपाईँले देखिरहनु भएको छ क्यामेरामा एकजना व्यक्ति जो न्युयोर्कमा, उहाँको नाम भनिरहनु पर्दैन किनकि उहाँ समाजमा चिनिएको व्यक्ति हुनुहुन्छ, केशव राई। मैले यता नहेरिकनै भनेको छु, सायद मिल्न गयो। केशवजी, तपाईँलाई नयाँ वर्षको शुभकामना छ।
धन्यवाद तपाईँलाई पनि।
आराम हुनुहुन्छ?
एकदम ठिकठाक सब।
केशव राई त आज गुरुङ लोसारको कार्यक्रममा पनि फेरि देख्न पाइयो। यो तपाईँको नयाँ वर्षको सँगसँगै तमु लोसारमा आउँदा कस्तो फिल भइरहेछ तपाईँलाई?
अब भनौँ अमेरिका जस्तो यस्तो व्यस्त ठाउँमा यो तमुको लोसार भए तापनि सम्पूर्ण नेपालीहरूको उपस्थितिबाट भव्यताका साथ यो तमु लोसार अगाडि बढेको देख्दाखेरि एउटा नेपाली नागरिकको हिसाबले नेपालीहरू एक ठाउँमा जमघट भएको देख्दाखेरि मलाई हृदयबाट नै खुसी लागेको छ। र तपाईँहरूले व्हाइट हिमाल टेलिभिजनले पनि यसरी विभिन्न प्रोग्राममा गएर भनौँ नेपालीहरूको मन जितेर नेपालीको संस्कार संस्कृति संरक्षण गर्नमा र हाम्रा समाजलाई अगाडि बढाउनका लागि पहल गर्नुभएकोमा म मेरो हृदयबाटै तपाईँलाई धन्यवाद दिन चाहन्छु।
तपाईँ धन्यवाद छ तपाईँलाई। जस्तै यो तपाईँ त राई समुदायको व्यक्ति, आज गुरुङ समुदायको नयाँ वर्षमा आउनु भएको छ, कस्तो महसुस हुन्छ? जस्तै अमेरिकामा आएर पनि विभिन्न समुदायको एउटा अमेरिकाभित्रै नयाँ नेपाल बनेको तपाईँलाई महसुस भएको छ कि?
मैले एक किसिमको यो चाहिने म एउटा राई भए तापनि यो गुरुङको लोसार हो, तर पनि हाम्रो देश नेपाल विभिन्न जात जाति धर्म संस्कार संस्कृतिले छरिएको र भरिएको चाहिने हाम्रो देश हो। त्यसैले गर्दाखेरि हामी जुनै जातिको जुनै धर्मको चाहिने कार्यक्रम भए तापनि हामीले आफ्नै कार्यक्रम सम्झेर त्यहाँ उपस्थित हुनुपर्छ। र नेपाल र यहाँको कुरा गर्ने हो भनेदेखि नेपालमा आफ्नो देशमा कुनै पनि चाडहरू आउँदाखेरि पूर्ण समय लाएर राम्रो तरिकाले जान पाइन्छ भने यहाँ चाहिँ विभिन्न काम र व्यस्तताले पनि चाहिँ अलिकति नहुँदा नहुँदै पनि यसरी सबै साथीहरूले आएर यो चाहिने लोसारमा रमाइलो गर्नुभएकोमा मलाई एकदमै खुसी लागेको छ।
तपाईँलाई फेरि धन्यवाद छ, फेरि शुभकामना छ तपाईँलाई।
ल धन्यवाद तपाईँलाई पनि। यो व्हाइट हिमाल टेलिभिजनलाई पनि 2012 सालको चाहिने शुभकामना दिन चाहन्छु। त्यसै गरी विश्वमा छरिएर बस्नुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि 2012 सालको उन्नति प्रगति र सुख शान्ति मिलोस् भन्ने शुभकामना व्यक्त दिँदै बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद छ तपाईँलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो केशव राई समाजसेवी, उहाँसँग कुराकानी गरिहालेँ मैले। उहाँले भन्नुहुन्छ नेपाल एउटा विभिन्न जाति धर्म र वेशभूषाले भरिएको देश हो, जहाँ नेपाली जहाँ रहे तापनि आफ्नो धर्म संस्कृति जातीयता आफैमा कायम हुनुपर्छ, मिलेमतो आपसी सद्भावको कायम हुनुपर्छ भन्नुभएको छ। पक्कै पनि अमेरिकाको यो न्युयोर्कमा आउँदा मलाई यो ठाउँमा बोलिरहँदा म फरक खालको महसुस भइरहेको छ। नेपाल साँच्चै नै धनी छ, नेपाल साँच्चै नै कला संस्कृति र धनी छ। हामी जसरी अमेरिकामा आइरहेका छौँ, अमेरिकामा छौँ, तर पनि अमेरिकामा भएर पनि हामीलाई अमेरिकामा भएको महसुस हुन पाइरहेको छैन, किनकि यहाँ पटक पटक कहिले दसैँ कहिले नयाँ वर्ष भई जस्ता सँगसँगै धर्म संस्कृति जस्ता कार्यक्रम भइरहन्छन्। र आज हामी यो गुरुङ समुदायको विशेष कार्यक्रममा छौँ, नयाँ वर्षको कार्यक्रममा छौँ। यतिखेर मेरो अगाडि एकजना युवा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। तपाईँलाई ह्याप्पी लोसार।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
तपाईँको शुभ नाम?
मेरो हेम राई।
राईजी, यो गुरुङ समुदायको प्रोग्राममा कहाँबाट राईजी आउनुभएछ आज फेरि?
म चाहिँ United Kirat Organization America New York च्याप्टरको चाहिँ प्रेसिडेन्ट हो। त्यो भएर चाहिँ यहाँ तमु सोसाइटीले चाहिँ इन्भाइट गरेर चाहिँ म यहाँको चाहिँ गेस्ट भएर आएको हो।
त्यही त, तपाईँ त एउटा राई समुदायको नेतृत्व गरिरहनु मान्छे हुनुहुन्छ, अर्को समुदायको कार्यक्रममा आउँदा कस्तो फिल भइरहेछ तपाईँलाई?
मलाई एकदमै नेपालले चाहिँ हामी नेपालीहरूले चाहिँ यो विदेशको ठाउँमा आएर पनि जति नै सम्पन्न ठाउँमा भए पनि आफ्नो वेशभूषा आफ्नो रीतिरिवाजलाई चाहिँ यसरी चाहिँ जोगाएर राख्ने खालको कार्यक्रम गर्दाखेरि चाहिँ एकदम अन्तरात्मादेखि नै एकदम खुसी लागेर आउँछ। र हामी यो विदेशको ठाउँमा भएर पनि यस्तो कार्यक्रम गर्नु भनेको चाहिँ हाम्रो लागि एकदम गौरवको कुरो हो। र तमु सोसाइटीले गरेको यो कार्यक्रमले मलाई एकदमै उत्साहित बनाएको छ र मलाई मेरो आफ्नो मातृभूमि नेपालको एकदमै झझल्को आइराखेको छ र म कता कता आफ्नै देशमा छु जस्तो आभास भइराखेको छ।
जस्तै यो अमेरिकामा पनि विभिन्न समुदायको, तपाईँ राई समुदायको नेतृत्व गर्दै हुनुहुन्छ, गुरुङ समुदायको कार्यक्रम छ, अमेरिकाभित्रै सानो नेपाल बन्दैछ त्यसो भए, त्यस्तो लाग्छ तपाईँलाई पनि?
जे होस्, हामी यो विदेशको ठाउँमा आएर यसरी बसेर पनि आफ्नो देशप्रतिको चाहिँ आफ्नो चाहिँ यस्तो मायालाई चाहिँ यसरी व्यक्त गर्नु पाउँदाखेरि चाहिँ एकदम खुसी लागेको छ। र हामी यो विदेशको ठाउँमा भएर पनि आफ्नो मातृभूमिलाई चाहिँ जहिले पनि हामीले चाहिँ हेरिरहनुपर्छ र कसरी आफ्नो देशको चाहिँ विकास गर्ने हो त्यसप्रति हामी सबै सोचेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँलाई अनि तपाईँको सम्पूर्ण राई समुदायको नेतृत्व गर्ने तपाईँ सम्पूर्णलाई राई समुदायलाई हाम्रो तर्फबाट happy new year 2012।
मेरो पनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी सबैलाई चाहिँ नयाँ वर्ष 2051
2012।
नयाँ वर्ष 2012 2012 अनिखेर यो लोसारको उपलक्ष्यमा सबै नेपालीहरूलाई चाहिँ सुख समृद्धि अनि सुखमय जीवनको लागि चाहिँ मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एकजना व्यक्ति, उहाँसँग कुराकानी गरेँ मैले। सँगसँगै हामी यतिखेर कुराकानी गर्ने क्रममा छौँ। यहाँ विभिन्न क्षेत्रका व्यक्तिहरू हुनुहुन्छ, तपाईँ देखिरहनु भएको छ। मेरो पछाडि बार पनि छ, बार सँगसँगै यहाँ रमाइलो पनि भइरहेको छ। पछाडिपट्टि स्टेज छ जहाँ गाउने कार्यक्रम भइरहेको छ। सँगसँगै मेरो एकजना व्यक्ति हुनुहुन्छ, उहाँ हर्कलाल गुरुङजी, Harkajang गुरुङजी।
Harkajang Gurung.
मैले जे मात्र देखेको थिएँ, उहाँ यो कार्यक्रमको एकजना जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ। तपाईँलाई happy Losar।
Happy Losar and happy new year Surya भाइ।
Thank you. अनि आराम हुनुहुन्छ?
आराम छु।
तपाईँको नामबाट न्युयोर्कमा परिचित नाम हो, सँगसँगै आजको यो कार्यक्रममा पनि तपाईँ एकजना जिम्मेवार व्यक्ति हुनुहुन्छ।
करेक्ट।
यो अमेरिकामा यसरी एउटा गुरुङ समुदायको नेतृत्व गरेर लोसार पर्व मनाइरहँदा कस्तो महसुस भइरहेको छ तपाईँलाई?
एकदम रमाइलो लागिरहेको छ। हामी प्रत्येक वर्ष, अहिले यो वर्ष हाम्रो 13औँ लोसार हो। हामी 13 वर्ष भइसक्यो हाम्रो संस्था स्थापना भएको र हामी प्रत्येक वर्ष हामीले यसरी नै एकदम आफ्नो कला, संस्कृति, भाषा, वेशभूषालाई पनि हामीले संरक्षण गरिरहेको छौँ भने दर्शकहरूलाई चाहिँ हामी चाहिँ मनोरञ्जन दिलाउने विभिन्न कार्यक्रमहरू गरिरहेको छौँ र प्रतिशत तपाईँले देखिरहनु भएको छ।
त्यही त, जस्तै मैले देखिरहन्छु यो गुरुङ समुदाय त अमेरिकामा धेरै ठुलो हुनुभएछ, अहिले त यो हल पनि पुगिरहेको छैन। तपाईँहरूले अब अर्को साल त अर्को ठुलो हल खोल्नु पर्ला जस्तो देखिन्छ। तपाईँलाई कस्तो महसुस भइरहेछ अमेरिकामा गुरुङ समुदायको यसरी बढ्दो सङ्ख्या देखेर?
सूर्यजी, तपाईँले एकदम सही भन्नुभयो। हामीले गएको 2 वर्ष लगातार हामीले के भन्छ म्यानह्याटनको चर्चमा हामीले गरेका थियौँ र यो वर्ष हामीले चाहिँ सायद मान्छे कम आउँछ होला भनेर हामीले यहाँ गरेका थियौँ, तर अनुमानले एकदम फेल खायो।
अनुमानले फेल खाइदियो।
पक्कै पनि हामी अर्को वर्ष अब निरन्तर रूपमा फेरि हामी त्यही म्यानह्याटनको चर्चमा गर्ने हामी चाहिँ जमर्को गरिरहेका छौँ।
जस्तै अर्कोजी, यो एउटा हामी धेरै टाढा छौँ, 7500 माइल भनिन्छ जुन नेपालबाट हामी धेरै टाढा छौँ। अमेरिकामा आएर पनि तपाईँहरूले जुन लोसार पर्व सँगसँगै एउटा संस्कृतिको जगेर्ना गर्दै नेपालमा भए जस्तो र मानिसहरूलाई फिल गराउने काम गर्नुभएको छ, तपाईँलाई कस्तो लाग्छ? जस्तै अमेरिकाभित्र पनि हामी एउटा गुरुङ समुदाय बढ्दो छ, सँगसँगै अन्य जातिहरूको सङ्ख्या पनि बढ्दो छ, यसले नेपाली कला संस्कृतिलाई जोगाए जस्तो महसुस हुन्छ कि तपाईँलाई कस्तो महसुस भइरहेको छ अहिले?
एकदम एक्ज्याक्टली 90को दशकपछि जब देशमा मतलब प्रजातन्त्रको पुनर्बहालीपछि देशमा हरेक जात जातिले आफ्नो संस्था खोल्ने अधिकार भयो, त्यसपछि गुरुङहरूले पनि विभिन्न सङ्घ संस्था विभिन्न नामकरणबाट चाहिँ नेपालमा पनि सङ्घ संस्थाहरू खोलेको छ। त्यसरी 90को दशकपछि जब नेपालीहरू प्रवासमा जाने क्रम बढ्यो, त्यसरी नै विदेशमा पनि गुरुङहरू पनि आज संसारको हरेक ठाउँमा छ, चाहे त्यो अस्ट्रेलियामा होस्, चाहे युकेमा होस्, चाहे युकेमा अथवा अमेरिकामा। र यसरी जाँदाखेरि हरेक जातिहरूले आफ्नो जातीय कल्चर के भन्छ संस्कृति कलालाई संरक्षण गर्नुपर्छ भन्ने विचारलाई मान्यता राखेर तमु समाज न्युयोर्कले पनि 1998मा यो संस्थाको स्थापना भएको र आज 13 वर्ष भयो हामी यसरी कार्यक्रममा।
तपाईँहरूलाई जुगौँ जुग यसै गरी अगाडि बढोस् तपाईँको संस्था। पुनः एकपटक ह्याप्पी लोसार भन्न चाहन्छु।
Happy Losar, thank you Surya Thapaji, तपाईँको व्हाइट हिमाललाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छु यो मौका दिनुभएकोमा। Thank you.
धन्यवाद सर। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हर्कजङ गुरुङ। उहाँ न्युयोर्कको यो समुदायको यो आजको यो कार्यक्रमको एकजना आयोजक पनि हो र उहाँ एकजना जिम्मेवार व्यक्ति हो न्युयोर्कको कम्युनिटीमा। तपाईँ देखिरहनु भएको छ यो व्हाइट हिमाल टेलिभिजनको यो आज तमु लोसार विशेष कार्यक्रममा हुनुहुन्छ। तमु लोसार विशेष कार्यक्रममा तपाईँले यतिखेर मेरो अगाडि देखिरहनु भएको छ तपाईँले क्यामेरामा दुईजना युवतीहरू जुन गुरुङ भाषामा छमछम नाचिरहनु भएको छ, नाचिरहनु भएको छ। उहाँसँग हामी जुन तपाईँले पनि रमाइलो महसुस गरिरहनु भएको छ होला। न्युयोर्कको यो हल हो जुन क्विन्समा छौँ हामी। क्विन्समा यतिखेर हामी रमाइलो दृश्य देखाइरहेका छौँ तपाईँलाई, सँगसँगै नेपाली कला संस्कृतिको बारेमा पनि कुराकानी गरिरहेका छौँ। हामी यो व्हाइट हिमाल टेलिभिजनबाट पटक पटक तपाईँलाई विभिन्न खालका कला संस्कृतिको बारेमा र विभिन्न कार्यक्रमको बारेमा जानकारी दिँदै कार्यक्रम विशेष कार्यक्रम बनाउँदै आएका छौँ। र आज हामी यतिखेर यो तमु लोसारको बारेमा कुराकानी गरिरहेका छौँ र यहाँ यो विशेष कार्यक्रम तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। सहकर्मी दिपु भूषालले क्यामेरामा कैद गरिरहनु भएको छ दृश्यहरू जुन छमछमी नाचेको नेपाली पोसाक, त्यसमा पनि गुरुङ पोसाक अमेरिकाभित्र यो अमेरिकामा नेपाली समुदायको जुन फरक खालको पर्व मनाउने क्रम छ। मैले एकैछिन यो रमाइलो दृश्य सँगसँगै तपाईँलाई तमु लोसारको बारेमा पनि जानकारी दिन चाहन्छु। तमु लोसार पर्व गुरुङहरूको आफ्नै पर्व हो, जुन गुरुङहरूले नयाँ वर्षको रूपमा मान्दै आएका छन्। हिजोसम्म अर्थात् अघिल्लो दिनसम्म बिरालो वर्ष र यसपटक आजदेखि गरुण वर्ष सुरु भएको छ, जुन यो गुरुङहरूको उहाँहरूको भाषामा र उहाँहरूको संस्कृति अनुसार उहाँहरूले आजदेखि नयाँ वर्ष अथवा गरुण वर्षलाई स्वागत गरिरहनु भएको छ। हामी यो गरुण वर्ष भनेको के हो र बिरालो वर्ष भनेको के हो र भन्ने बारेमा पनि कुराकानी गर्नेछौँ। तर यतिखेर यो रमाइलो दृश्य देखिरहेका छौँ जहाँ न्युयोर्कको यो क्विन्स हो र क्विन्सको यो भागमा जहाँ तपाईँ देखिरहनु भएको छ तमु लोसार, तमु अथवा गुरुङ समुदायको लोसार पर्वमा रमाइलो दृश्यहरू तपाईँसँग हामी सँगै छौँ व्हाइट हिमाल टेलिभिजन मार्फत। तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ जहाँ भए पनि तपाईँले न्युयोर्कमा आएर यो रमाइलो दृश्य हेरेको महसुस गरिरहनु भएको छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। यतिखेर हामी कुराकानीलाई फेरि जोड्न चाहन्छौँ। हामी कुराकानी गर्ने क्रममा छौँ। कुराकानी गर्ने क्रम सँगसँगै तपाईँलाई विभिन्न दृश्यहरू पनि देखाइरहेका छौँ र हामीले यो पर्वको बारेमा पनि कुराकानी गर्नेछौँ। र पर्वमा वास्तवमा धेरै कुराहरू फरक फरक संस्कृतिका आफ्नै मान्यताहरू हुन्छन्, त्यो मान्यताको बारेमा पनि कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग एकजना व्यक्ति हुनुहुन्छ जो उहाँ गुरुङ पोसाकमा सजिनु भएको छ, घलेक भनिन्छ होला होइन त?
हजुर हजुर, घलाई।
तपाईँलाई नेपाली ढाका टोपी, घलेक अनि अमेरिकन टाई पनि मिसिन गएछ। कस्तो महसुस भइरहेछ आज तमु लोसार?
हजुर हजुर, एकदम रमाइलो भइरहेछ होइन। आज हाम्रो गुरुङहरूको लोसार भएको कारणले अनि त्यसपछि फेरि नयाँ वर्ष भएकोले नि हामीलाई चाहिँ एकदम रमाइलो भइरहेछ।
एकपटक तपाईँको भाषामा ह्याप्पी न्यु इयर भन्नुपर्दा कसरी भन्नुहुन्छ?
ह्याप्पी लोसार भनेर भन्छौँ हामी होइन। यही
गुरुङ भाषा बोल्न आउँछ?
थोरै अलिअलि आउँछ, अलिअलि।
थोरै भनिदिनु न मलाई।
यही लोसार के, त्यही हो, त्यो भनेको हाम्रो लोसार, हाम्रो नयाँ वर्ष गुरुङहरूको भने त्यही हो।
रमाइलो लागिरहेछ। तपाईँलाई थाहा छ तपाईँहरू चाहिँ हिजोसम्म कुन पर्वमा हुनुहुन्थ्यो?
मलाई यस विषयमा त डिटेलमा त थाहा छैन होइन।
बिरालो पर्व। जे होस्, मैले अलिअलि बुझिरहेको छु, किनकि यो कला संस्कृति तपाईँहरूको संस्कृतिको बारेमा पनि रमाइलो कुरा छ, फरक खालको प्रसङ्ग छ।
हजुर हजुर हजुर
त्यसैले मैले देखाइरहेको छु वाइट हिमाल टेलिभिजन मार्फत तपाईँहरूसँग कुराकानी गरिरहेका छौँ हामी। जसरी आज तमु लोसार पर्वमा तपाईँ रमाइरहनु भएको छ, तपाईँ सँगसँगै हामी रमाइलो साइड रहेका छौँ। तपाईँलाई फेरि एकपटक ह्याप्पी लोसार भन्न चाहन्छु।
ल, happy Losar, thank you very much, thank you sir.
दर्शकवृन्द, उहाँसँग हामी कुराकानी गऱ्यौँ। उहाँ जुन नेपाली पोसाकमा सँगसँगै ढाका टोपीमा पनि हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गर्ने क्रम सँगसँगै अन्य व्यक्तिसँग पनि कुराकानी गर्नेछौँ। उहाँहरूसँगको कुराकानीमा हामीले लोसार पर्वको बारेमा पनि कुराकानी जानकारी दिने प्रयास गर्नेछौँ। उहाँहरू फोटो खिचिरहनु भएको छ, फेरि एकैछिन मैले डिस्टर्ब गर्न चाहन्छु। ह्याप्पी लोसार।
ह्याप्पी लोसार।
तपाईँहरूले फोटो खिचिरहनु भएको थियो, डिस्टर्ब गर्न आइहालेँ है।
ठिकै छ,
कस्तो भइरहेको छ लोसार?
एकदम रमाइलो। हजुर,
अमेरिकामा आएर गुरुङ भेषमा सजिँदा कति राम्रो देखिँदो रहेछ।
एकदम एकदम खुसी लागेको छ होइन। अब अरू बेलामा त लाउने कुरा नै हुँदैन होइन। आज लोसारको दिनमा एकदम के अरे मिलाएर अब सबै कुरा जोड्दा
भनेपछि यो ड्रेस वर्षको एकचोटि मात्र लगाउनुहुन्छ।
लाउनलाई चाहिँ हामी आफ्नो घरमा कुनै कार्यक्रमहरू, शुभ कार्यक्रममा चाहिँ हामी लाउने गर्छ, तर स्पेसली लोसारको दिनमै सबैले चाहिँ आफ्नै वेशभूष लगाएर नै आउने भएकोले हामीहरूले स्पेसली आजको दिनलाई
तपाईँलाई थाहा छ, जस्तै तपाईँ यतिखेर नाचगान गरिरहनु भएको छ, खाइरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ, सँगसँगै अरू के के गर्नुहुन्छ? घरमा पूजाआजा गर्नुहुन्छ कि के गर्नुहुन्छ?
हामी चाहिँ हिजोको दिनमा जस्तो हिजो पकाएर आज खाने हामी त्यो चाहिँ गर्छौँ। अनि हाम्रो गुरुङहरूले चाहिँ अब आफ्नो इष्टमित्र दिदीबहिनीहरू अब आफ्नो छिमेकीहरू सबै मिलेर लट्टे खाना थाहा छ हजुरलाई? लट्टे खाना, लट्टे खाना पकाएर चाहिँ स्पेसली त्यसको चाहिँ त्यो दिनमा चाहिँ उस गर्छ हामी होइन।
सुनिरहेको छु हजुर। भनेपछि आज लट्टे खानु भएको छ तपाईँ पनि।
हामीले हिजो नै खायो, जस्तो 12 बजेभन्दा अगाडि पकाएर भोलिको दिनमा नयाँ दिनमा चाहिँ लट्टे खाना चाहिँ चाख्नै पर्छ भन्ने।
यो सालको छुट्टी अर्को साल तपाईँसँग खान आउनेछु।
हस् हस्, thank you.
धन्यवाद छ। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ, लोसार पर्वको बारेमा पनि कुराकानी गरिरहेका छौँ, सँगसँगै यो गुरुङ समुदायको यो पर्वको बारेमा जानकारी दिइरहेका छौँ। जस्तै एकजना दिदीले भन्दै हुनुहुन्थ्यो, लट्टे खाने कुरा गरिरहनु भएको थियो, लट्टे खाने जस्तै कुराकानी गरिरहनु भएको थियो, लट्टे खाने जुन अघिल्लो सालमा पकाएर नयाँ सालमा खाने कुरा गर्नुभएको थियो। यतिखेर हामी यो अमेरिकाको न्युयोर्कमा तमु लोसार कार्यक्रमको बारेमा कुराकानी गरिरहनु पर्दा जुन मेघ गुरुङ हुनुहुन्छ, आजको यो कार्यक्रमको उहाँ मुख्य व्यक्ति हुनुहुन्छ, प्रेसिडेन्ट हुनुहुन्छ, यो कार्यक्रमको आयोजक समितिका उहाँ संयोजक हुनुहुन्छ। मेघज्यू, तपाईँलाई ह्याप्पी लोसार। तपाईँलाई ह्याप्पी लोसार।
तपाईँलाई पनि ह्याप्पी लोसार, तपाईँहरू सबैलाई।
मलाई अझै धेरै भन्ने मन थियो गुरुङ भाषामा, भन्ने आएन। एकपटक ह्याप्पी लोसार भनिदिनु न तपाईँको भाषामा।
असीमाला नमैतानालाई
असीमाला होइन त?
असीमाला, हजुर, लोसारै असीमाला।
असीमाला अलिकति सिक्ने मौका पाएँ। तपाईँ एउटा मेघ गुरुङजी अमेरिकामा आएर एउटा समुदायको नेतृत्व गरेर यो कार्यक्रमको आयोजना गरिरहँदा कस्तो महसुस भइरहेछ अहिले तपाईँलाई?
अहिले चाहिँ म एकदमै अब यो प्रोग्राम है कता के भइरहेछ, अब कतै अब दौडी दौड्दा एकदमै म एक्जस्टेड भइरहेको छु एक किसिमले, तर एक किसिमले अब चाहिँ खुसी पनि भइरहेछ कि हाम्रो यो 2-3 महिनादेखिको चाहिँ हाम्रो यो प्रयास हो होइन। यसको लागि हाम्रो कलाकार भाइ बहिनीहरू, हाम्रो कार्य समितिको साथीहरू 3 महिनादेखि चाहिँ खटिराख्नु भएको छ, एकदमै मिहिनेत गरिरहेको छ प्रत्येक विकेन्ड।
भनेपछि 3 महिनाको प्रयास हो आजको यो कार्यक्रमलाई।
यो भनेको अब हाम्रो यो असारमा चाहिँ धान रोपेर चाहिँ भदौ साउन भदौमा गोडमेल गरेर चाहिँ मङ्सिरमा हामीले चाहिँ जसरी चाहिँ अब यसको चाहिँ उब्जाउ खान्छौँ नि, त्यही अहिले मलाई त्यही भइरहेको छ, यसको उब्जाउ खाना भइरहेको छ।
जस्तै मेघजी, एउटा कुरा, यो कार्यक्रम तपाईँहरूले आयोजना गर्दा कुनै समिति, जुन तपाईँहरूको समिति छ, त्यो समितिको अन्य काम के के गर्नुहुन्छ? लोसार आयोजना गर्नुहुन्छ, सँगसँगै अरू के के गर्नुहुन्छ?
हाम्रो लोसार त हाम्रो एउटा चाहिँ चाड भयो, यो हामीले मनाउनै पर्यो। यसको सिवाय हाम्रो चाहिँ अब मुख्य उद्देश्य भनेको हाम्रो संस्थाको यहाँ अब अमेरिकामा रहेको अब हाम्रो गुरुङ लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पिरमर्का पर्दाखेरि सहयोग गर्नु हो। जस्तै अब कसैलाई बिरामी हुन्छ, अब उसको अब हेल्थ इन्सुरेन्स हुन्छ कतिको होइन, हामीले त्यो बेलामा चाहिँ अब पैसा अलिअलि उठाएर सहयोग गर्ने गर्छ। जस्तै अब कुनै बेला कतै कोही मान्छे मर्दाखेरि हामीले के गर्छ भने यहाँ चाहिँ दाह संस्कारको चाहिँ एकदमै खर्चिलो छ, नेपालमा चाहिँ बडी पठाउन पनि एकदमै महँगो छ, तपाईँको 7-8 हजार लाग्छ। यहीँ अब चाहिँ दाह संस्कार गर्नको लागि तपाईँलाई चाहिँ 2-3 हजार डलर, 4-5 हजार डलर हेरी हेरी लाग्छ। त्यसमा पनि हामीले चाहिँ हाम्रो संस्थाहरूको तर्फबाट चाहिँ पैसा उठाएर चाहिँ केही पैसा हामीले चाहिँ दाह संस्कारमा खर्च गर्छौँ र केही पैसा चाहिँ सम्बन्धित उहाँको चाहिँ परिवारहरूलाई हामीले नेपालमा पठाउने अथवा चाहिँ यहीँ छ भने यहीँ परिवारहरूलाई चाहिँ दिने व्यवस्था पनि गरेका छौँ। साथै हामीले अब हाम्रो संस्थाको मान्छेहरूलाई जस्तै अब कामहरूको अब आवश्यकता पर्छ, भर्खर नेपालबाट आएको होइन, हामीले त्यसको लागि पनि कोअर्डिनेट गरिदिन्छौँ। त्यस्तै अरू अब हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई हामीले अब एसएटी स्याटको लागि जस्तै अब अलिकति माथिल्लो लेभलमा जान GREमा जानको लागि, त्यसको पनि हामीले चाहिँ अब स्कलरसिपको पनि व्यवस्था गरेका छौँ।
जस्तै एउटा कुरा तपाईँहरूले गुरुङ समुदायलाई जुन फरक खालका कार्यक्रम धेरै कुरा भन्नुभयो, तपाईँहरूले मर्दा पर्दा कार्यक्रम तपाईँहरू सहयोग गर्दै आउनु भएको छ।
हजुर।
यो आजको कार्यक्रममा मैले हेर्दा जुन हामी यो हलमा छौँ, यो हल यतिखेर तपाईँहरूको गुरुङ समुदायको विशेष गरी I think 98% तपाईँहरूको गुरुङ समुदायको व्यक्ति हुनुहुन्छ, भरिरहेछ।
हजुर,
तपाईँलाई कस्तो महसुस भइरहेछ? अमेरिकामा त गुरुङ समुदायको ठुलै बस्ती बढिरहेको रहेछ अहिले त।
अब यो हेर्नुहोस्, यो हाम्रो यो समुदाय आज एकैचोटि यति धेरै भएको होइन। जब हामीले 1999मा हामीले जब पहिलोचोटि हाम्रो चाहिँ गुरुङ समाज यहाँले गठन गरेका थियौँ, हाम्रो अघि एकजना एडभाइजर दिदी डाक्टर दमयन्ती गुरुङले भनिसक्नुभयो, हामी एउटा कोठामा लोसार मनाउँथ्यौँ। एउटा सानो सन्नी साइडको कोठामा बसेर हाम्रो चाहिँ 30-40जना चाहिँ दाजुभाइ दिदीबहिनीहरू बसेर लोसार मनाउँथ्यौँ। अहिले अब बढ्दै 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 अहिले हाम्रो चाहिँ समुदायको हाम्रो चाहिँ मोर देन 500, 500-600 जति हाम्रो चाहिँ साधारण मेम्बर छौँ र हाम्रो चाहिँ 50-60जना लाइफ मेम्बरहरू हुनुहुन्छ।
जस्तै मेघजी, तपाईँहरूको यो अहिले यो जुन सहभागिता भइरहेछ सम्पूर्ण न्युयोर्कमा बस्ने सहभागिता हो अथवा यो न्युयोर्कको एउटा?
यसमा चाहिँ मेजोरिटी चाहिँ हाम्रो न्युयोर्ककै हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तर हाम्रो अरू हाम्रो बोस्टन तमु समाजबाट पनि आउनुभएको छ, हाम्रो बाल्टिमोर वासिङटन तमु समाजबाट आउनुभएको छ, न्यु हेम्पसायर तमु समाजको साथीहरू आउनुभएको छ। ओभरअल रूपमा भन्नुपर्दाखेरि हाम्रो यो न्युयोर्क मेट्रो एरियाकै हाम्रो गुरुङ दाजुभाइहरू तथा हाम्रो चाहिँ शुभचिन्तक अरू जातका दाजुभाइहरू पनि हुनुहुन्छ यहाँ। तर भन्नुपर्दाखेरि तपाईँले अहिले 98%, 90% चाहिँ यहाँ चाहिँ गुरुङहरू नै हुनुहुन्छ।
जस्तै तपाईँलाई फेरि एकपटक भन्न चाहन्छु, तपाईँहरूको यो समुदाय बढिरहेछ, अझै बढोस्। तपाईँहरूको यो नेतृत्व गरिरहेको तम्मु लोसारको जुन आजको रमाइलो पर्व सँगसँगै तपाईँलाई शुभकामना भन्न चाहन्छु। तपाईँहरूको गुरुङ समुदाय अझै बढ्दै जाओस्, फल्दै जाओस्, फुल्दै जाओस्। तपाईँ अनि तपाईँको सम्पूर्ण समुदायलाई व्हाइट हिमाल टेलिभिजनको तर्फबाट धेरै धेरै शुभकामना। ह्याप्पी लोसार।
तपाईँहरूलाई पनि अब यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद र हाम्रो यो प्रोग्रामको कभरेज गरिदिनु भएकोमा त्यसको लागि पनि धन्यवाद। Happy Losar everybody.
धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आजको यो कार्यक्रमका प्रेसिडेन्ट मेघ गुरुङजी। उहाँसँग कुराकानी गऱ्यौँ। उहाँ जसरी उहाँले भन्नुभयो, न्युयोर्कमा आजभन्दा केही वर्ष अगाडि जुन 1998को कुरा गर्नुभएको थियो, त्यतिखेर कोठामा सुरु भएको यो कार्यक्रम अथवा उहाँहरूको गुरुङ समुदायको बस्ती आज न्युयोर्कमा हजारौँको सङ्ख्यामा बढिरहेछ। तपाईँलाई भनिहालेँ, मैले एकैछिन अगाडि भनेको थिएँ यो समुदायमा 98% गुरुङ छन्, तर त्योभन्दा अगाडि 2% त बाँकी अरू पनि छन्। त्यति मात्रै होइन, न्युयोर्कका कलाकारहरू पनि यहाँ जम्मा भएका छन्। तपाईँले देखिरहनु भएको छ क्यामेरामा, मैले भन्नु पर्दैन। उहाँको नाम राजेश थापा, न्युयोर्कमा चर्चित गायक हुनुहुन्छ। उहाँ यतिखेर यो कार्यक्रममा गीत गाउनमा व्यस्त हुनुहुन्थ्यो। एकैछिन अगाडि अञ्जना गुरुङसँग मस्की मस्की गीत गाउँदै हुनुहुन्थ्यो। अहिले मेरो अगाडि हुनुहुन्छ राजेशजी। तपाईँलाई ह्याप्पी न्यु इयर 2012 अनि Happy Losar.
Thank you. हजुरलाई पनि धेरै धेरै नयाँ वर्षको अनि साथमा लोसार पर्वको धेरै शुभकामना तपाईँहरूलाई पनि।
राजेश थापा न्युयोर्कमा व्यस्त रहन्छ, गीत गाउनमा, अरूलाई नचाउनमा व्यस्त रहन्छ। आज यो लोसार पर्वमा आउँदा कस्तो फिल भइरहेछ तपाईँलाई? तपाईँको जुन एउटा हुन्छ नि सधैँको कामभन्दा आजको काम फरक छ।
डेफिनेटली असाध्यै रमाइलो फिल भइरहेको छ। अलिकति म मेरो स्वास्थ्यले साथ दिएको छैन आज, म अलिकति अस्वस्थ छु, त्यसले गर्दा अलिक कम्ती बोलिरहेको छु म आज चाहिँ, तपाईँले देखिरहनु भएको छ।
कम बोल्नु भएको छ। मैले तपाईँलाई गीत गाउन लाउँछु भनेको थिएँ, कम बोलेको छु भनिदिनु भयो।
हजुर, होइन, म यो मेरो दुई चार यो मेरो आवाज चाहिँ मेरो गीतको लागि नै म साँच्दैछु अझ। त्यही पनि गाउँ। अब तपाईँले के भन्नुहुन्छ भन्नुहोस्। अब यदि
छोटो एउटा चुट्का, जुन यतिखेर व्हाइट हिमाल टेलिभिजनको विशेष कार्यक्रम हेरिरहनु भएको छ, राजेश थापा आयो गीत पनि गाएन, किन छोडिदिने होइन त? एकपटक छोटो चुट्का प्लिज।
यो व्हाइट हिमाल टेलिभिजनलाई होइन, ए एकछिन, अब एकछिन सोच्नै टाइम लाग्छ होइन, सुक्खा बनाउनु पर्यो।
हजुर पक्कै पनि।
ए गीत गाउनलाई भन्नुभयो मलाई धेरै धेरै कामना, सरी I'm sorry.
ल ओके, के छैन, तपाईँको यो आवाज मैले मिठो पाइरहेको छु।
ए गीत गाउनलाई भन्नुभयो मलाई कामना छ यो व्हाइट हिमाललाई देखेँ तिमीलाई फेसबुकैमा।
वाह वाह।
यो चाहिँ मेरो आउँदै गरेको एउटा एल्बमको, अब फेसबुकको बारेमा एउटा गीत बनाउँदैछु, अब तपाईँहरूले पछि सुन्न पाउनुहुन्छ।
पक्कै पनि तपाईँको फेसबुक एल्बमलाई सफलताको शुभकामना छ राजेश।
धन्यवाद, धन्यवाद।
तपाईँलाई नयाँ वर्षको फेरि शुभकामना।
फेरि पनि तपाईँहरूलाई पनि धेरै शुभकामना र तपाईँहरूको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु। Thank you.
धन्यवाद छ तपाईँलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजेश थापा। उहाँ न्युयोर्कमा चर्चित गायक हुनुहुन्छ। उहाँ लोकगीतमा पकड जमाउनुहुन्छ। तपाईँलाई भनिरहेको छ, यतिखेर हामी रमाइलो गरिरहेका छौँ, विभिन्न क्षेत्रका व्यक्तिसँग कुराकानी गरिरहेका छौँ। यतिखेर मेरो अगाडि गुरुङ पोसाकमा सजिनुभएका एकजना धीरबहादुर गुरुङ, जो आजको कार्यक्रमका वरिष्ठ व्यक्ति पनि हुनुहुन्छ, बोर्ड मेम्बर पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। तपाईँलाई ह्याप्पी लोसार।
ह्याप्पी लोसार तपाईँलाई होइन।
कस्तो महसुस भइरहेछ यो अमेरिकामा रमाइलो गरी लोसार मानिरहँदा?
रमाइलो लागेको छ, साह्रै रमाइलो लागेको छ।
एकपटक भनिदिनु न, तपाईँहरूको यो हिजोसम्म कुन पर्व थियो? बिरालो पर्व भनिन्छ नेपालीमा।
हिजोसम्म बिरालो वर्ग थियो, अब गिद्ध वर्ग आयो, गरुड वर्ग, हजुर मुप्रिलो भनेर भन्छ।
अब गिद्ध गरुड होइन, गरुड वर्ग। यो खास यो बिरालो पर्व गरुड पर्व किन राखिएको, कसरी अरू के के कसरी नाम राखिन्छ खास तपाईँहरूले?
खै यो वर्गमा 12वटा जनावरहरू अथवा भनौँ न त्यो चक्र छ, त्यो हरेक वर्ष एउटा एउटा फेरिराख्छ, एउटा जाने अर्को आउने, अर्को जाने अर्को आउने।
अनि महिनाको नाम पनि त्यस्तै गरी फरक फरक राख्नु भएको छ कि महिनाको नाम कसरी राख्नु भएको छ?
महिनाको त्यस्तो खासै छैन होइन, यो वर्ग मात्रै हो हाम्रो।
तपाईँ अमेरिका आउनुभयो कति वर्ष भयो नि?
3-4 वर्ष भयो
त्योभन्दा अगाडि नेपालमै हुनुहुन्थ्यो होला होइन?
नेपालमै थिएँ।
नेपालमा मनाइने लोसार र अमेरिकामा मनाइने लोसारमा कस्तो अन्तर छ?
खासै त्यस्तो अन्तर त छैन होइन, तर समय र ठाउँ अनुसार अलिकति मात्रै फरक हो, त्यसको सार तत्त्वमा केही फरक छैन।
धन्यवाद छ तपाईँलाई, ह्याप्पी लोसार।
ह्याप्पी।
दर्शकवृन्द, अर्को एकजना व्यक्ति हुनुहुन्छ, उहाँ अर्जुन गुरुङजी हुनुहुन्छ। ह्याप्पी लोसार।
अर्जुन घले हो म।
अर्जुन घले, सरी, उहाँ घले हुनुहुन्छ, गुरुङ पर्नु भएन।
मिस्टेक हुनु गएको यो।
तपाईँलाई नयाँ वर्षको शुभकामना।
हजुरहरूलाई पनि नयाँ वर्षको शुभकामना अनि ह्याप्पी लोसार।
यो घलेजी आज गुरुङजीको प्रोग्राममा आउँदा कस्तो महसुस भइरहेछ त?
घले गुरुङ उस्तै हो, कास्टको नाम मात्रै फरक हो। एक्चुअली हामी सेम नै हो, एउटै हो हामी, एउटै हो।
घले अनि गुरुङ भनेको एउटै हो।
हजुर
जस्तै तपाईँ यङ हुनुहुन्छ, यो यङ जेनेरेसन एउटा तपाईँ यङको लिडर जस्तै हुनुहुन्छ तपाईँलाई भन्नुपर्दा आज यो अमेरिकामा हामी यति टाढा आएर यस्तो खालको प्रोग्राम गर्दा यङ जेनेरेसनले कस्तो फिल गरिरहेको छ आज?
हजुर हजुर। यङ जेनेरेसनले एकदम राम्रो फिल गरिरहेको छ अहिले। अब हामी त नेपालबाट आयो बस्यो यतै हुर्क्यो, तर जो यता हुर्किएको छ उनीहरूलाई चाहिँ हामीले के सिकाउनु पर्ने भएको छ। त्यही हो, राम्रो फिल भइरहेको छ एकदम।
भनेपछि यङहरू पनि नेपाली कला संस्कृति आफ्नो परम्परा बिर्सेको छैन।
एकदम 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 छ अहिले, एकदम स्ट्रङ छ उनीहरू।
धन्यवाद छ तपाईँलाई फेरि एकपल्ट, happy Losar.
हजुर हजुर, thank you very much. Same to you.
दर्शकवृन्द, हामी यतिखेर कार्यक्रममा छौँ, वाइटी हिमाल टेलिभिजनको विशेष कार्यक्रममा छौँ। तपाईँ हेरिरहनु भएको छ यतिखेर वाइटी हिमाल टेलिभिजनको तमु लोसार विशेष कार्यक्रम। यतिखेर मेरो अगाडि अर्को एकजना आजको कार्यक्रमको आयोजक हुनुहुन्छ, उहाँको शुभ नाम हो टिका गुरुङ। टिकाज्यू, तपाईँलाई ह्याप्पी लोसार भन्न चाहन्छु।
Thank you very much for that. एकदम धन्यवाद।
कस्तो महसुस भइरहेछ, तपाईँ दौडधुपमा हुनुहुन्छ यतिखेर?
यो कार्यक्रमको भएपछि अलि दौडधुप चाहिँ हुने नै रहेछ होइन, त्यो भएर अलि व्यस्त व्यस्त चाहिँ छु। अब कार्यक्रम राम्रोसँग भइरहेको छ अहिलेसम्म होइन, तरै पनि अलिकति हाम्रो अलिक केही कमी कमजोरी भयो कि भन्ने मलाई अलिकति महसुस भएको छ।
यो आयोजकको तर्फबाट भन्नुपर्दा म्यानेजमेन्टको तर्फमा पूर्ण रूपमा तपाईँहरू त्यस गर्न सके जस्तो लागिरहेको छ आज व्यवस्थापन?
यो के छ भने अब म्यानेजमा पूर्ण सफलता भन्ने कुरा त अब सम्भव प्रायः कमै होला होइन, तर जति चाहिँ मैले गर्न सक्छु भनेको थिएँ त्यति अलि नभएको छ, तर पनि जति भइरहेको छ त्यसमा म केही हदसम्म म सन्तुष्ट नै छु।
हजुर। सङ्ख्या बढिरहेछ गुरुङ समुदायको अमेरिकामा। अब आउने साल त अर्कै ठाउँमा जानु पर्ला जस्तो, निकै भिडभाड छ यहाँ त है।
अलिकति त्यस्तै छ। अब यो अलिकति हाम्रो चाहिँ अब भनौँ गुरुङ समुदाय मात्रै नभनौँ, हाम्रो चाहिँ अब अलिकति नेपालीहरूको अब यहाँ चाहिँ बढ्ने जुन बढ्ने क्रम चाहिँ अब जारी नै छ। त्यसले गर्दाखेरि अब विशेष गरिकन मैले भन्नुपर्दा र अहिले चाहिँ जुन हाम्रो यो कार्यक्रम भइरहेको छ, जुन पहिले पनि हुन्थ्यो, तर यो चाहिँ हाम्रो पहिलेको कार्यक्रमलाई अनुभव गर्दा अहिले हामीले अलिकति केही चाहिँ यो हल चाहिँ हाम्रो लागि सानो भएको छ होइन, त्यसमा अलिकति हामीले अलिक व्यवस्थित गर्नलाई अलिकति गाह्रो गाह्रो जस्तो पर्यो।
तपाईँको व्यवस्थापन पक्ष अझै सुदृढ बनोस्। तपाईँहरूको गुरुङ समुदायलाई वाइटी हिमाल टेलिभिजनको तर्फबाट धेरै धेरै शुभकामना। ह्याप्पी लोसार अगेन।
ल एकदमै thank you very much होइन। अब यो तपाईँको टिभी मार्फत चाहिँ यो हाम्रो चाहिँ अब गुरुङ तमुहरूको चाहिँ जुन अब नयाँ वर्ष छ होइन, यो चाहिँ अब यस साल चाहिँ हाम्रो एउटा मुफ्रिलो जुन गिद्ध वर्ग भन्छौँ अथवा गरुड वर्ग भन्छौँ होइन, अब त्यसको पावन अवसरमा तपाईँको टिभी मार्फत चाहिँ समस्त अमेरिकामा बसोबास गर्ने गुरुङहरू अथवा हाम्रो नेपाली समुदाय मात्र नभइकन संसारभरि छरेर बसेका हाम्रो समुदाय नेपालीहरूलाई र चाहिँ नेपालमा हुने सम्पूर्ण हाम्रो दाजुभाइ दिदीहरूलाई म एकदमै शुभकामना चढाउन चाहन्छु।
धन्यवाद छ तपाईँलाई। धन्यवाद, धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एकजना आयोजक व्यक्ति, उहाँसँग कुराकानी गरिहालेँ।
उहाँसँग कुराकानी गरेँ। यतिखेर दुईजना दिदीहरू हुनुहुन्छ, तिनजना दिदीहरू हुनुहुन्छ, उहाँहरू गुरुङ वेशभूषामा सजिनु भएको छ। ह्याप्पी लोसार।
ह्याप्पी लोसार तपाईँहरू सबैलाई है, ह्याप्पी न्यु इयर टु।
आराम हुनुहुन्छ, ठिकठाक हुनुहुन्छ?
आरामै छु हामी, एकदम रमाइलो छ।
कस्तो भइरहेछ आज? रमाइलो भइरहेछ लोसार?
तपाईँहरू सबैजना आइदिनु भयो त्यसको लागि धेरै
यो अमेरिकामा यति धेरै गहना लगाएर हिँड्दा कस्तो महसुस हुँदो रहेछ त?
आफ्नै देशमा गए जस्तो महसुस भइरहेको छ।
सम्पूर्ण दिदीबहिनी जम्मा आउनु भएको छ है, नाचगान खानपान भइरहेछ।
हजुर हजुर, बडा रमाइलो भइरहेको छ होइन। सबैजना आफ्नो देशमा रमाइलो गरेको जस्तै अनुभव भइरहेको छ हामीलाई होइन, गए जस्तै भइरहेको छ है।
नेपालमा गए जस्तै भएको छ अमेरिकामा पनि।
त्यही भएको हुनाले अब रमाइलो छ।
सधैँ भान्सामा अथवा घरमा मात्र कति रमाइलो है, कहिलेकाहीँ त बाहिर आएर।
कहिलेकाहीँ यस्तो बाहिर आएर रमाइलो पनि त गर्नुपर्छ नि।
लोसार त महिना महिनामा आए पनि राम्रै हुन्थ्यो होला।
महिना महिनामा आयो भने त्यति रमाइलो हुन्थेन होला, किनकि वर्षमा एकचोटि आएको हुनाले त्यो रमाइलो भएको। जे चिज पनि अलि एकचोटि आएको चिज रमाइलो हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँहरू तिनैजनालाई फेरि एकपटक ह्याप्पी लोसार भन्न चाहन्छु है त।
ल ह्याप्पी लोसार तपाईँहरूलाई पनि।
दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो, तिनजना दिदीहरू हुनुहुन्थ्यो, आकर्षक ड्रेसमा हुनुहुन्छ, उहाँहरू निकै सजिनु भएको छ। मलाई पनि उहाँहरूको ड्रेस देख्दा लोभ लागिरहेको छ, तर के गर्ने, यो ड्रेस उहाँहरूलाई मात्रै हो। आजको कार्यक्रम व्हाइट हिमाल टेलिभिजनको विशेष तमु लोसार कार्यक्रमबाट सहकर्मी दिपु भूषाल सँगसँगै म सूर्य थापा आज्ञा चाहन्छु। तपाईँ हेर्दै गर्नुहोस् व्हाइट हिमाल टेलिभिजन। नमस्ते।